आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उहाँ नयाँ सुरुवातका परमेश्वर हुनुहुन्छ। जय मसीह। आज शनिबार मे 23 तारिक जेठ 9 गते। आजको बाइबल खण्ड याकुबको पुस्तक 5 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ, त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। हाम्रा परमेश्वर नयाँ सुरुवातका परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ, जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ, त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। नयाँ सुरुवातको लागि कहिल्यै ढिलो हुँदैन। अनि अझ उल्लेखनीय कुरा त के छ भने परमेश्वरले हामी जस्ता मानिसहरूलाई अरू मानिसहरूलाई नयाँ सुरुवात भेट्टाउन मद्दत गर्न प्रयोग गर्नुहुन्छ। बाइबलमा त्यस्ता पुरुष र महिलाहरूका धेरै विवरणहरू छन् जसले दोस्रो मौका पाए र परमेश्वरको अनुग्रहद्वारा त्यसलाई राम्ररी प्रयोग गरे। पत्रुस जस्तै, जसले येशूलाई इन्कार गरे तर नयाँ करारको चर्चमा अगुवा बने। वा दाउद जस्तै, जसले व्यभिचार र हत्या गरे तापनि उनका भजनहरू बाइबलमा सबैभन्दा उद्धृत पुस्तकहरूमध्ये पर्छन्। अनि योनाको बारेमा के नि? एकपटकको असफलतापछि उनले फेरि काम गर्ने अवसर पाए। परमप्रभुको वचन दोस्रोपल्ट योना कहाँ आयो, जुन कुरा तपाईँले योनाको पुस्तक 3 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। पापले हृदय, घर, योजना र मानिसहरूलाई ध्वस्त पार्न सक्छ, तर सुसमाचारको शुभ खबर यो हो कि पापले परमेश्वरलाई कहिले पनि हामीलाई प्रेम गर्नबाट वा हामी कहाँ पुग्नबाट रोक्न सक्दैन। अनि हामीले कहिले पनि अरूलाई प्रेम गर्न र उनीहरू कहाँ पुग्नबाट रोकिनु हुँदैन। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। यहाँ पुनर्स्थापनालाई जनाउने ग्रीक शब्द चिकित्सा क्षेत्रको शब्द हो, जसको अर्थ भाँचिएको हड्डीलाई जोड्नु। जब डाक्टरले भाँचिएको हड्डीलाई पुनर्स्थापित गर्छ, उसले यसलाई मिलाएर सिधा बनाउँछ अनि लगभग 6 हप्ताको लागि काम्रो बाँधेर राख्छ। यो अवधिमा वास्तविक उपचार चाहिँ परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा जहिले दोस्रो मौका छ। यसकारण तपाईँको काम भनिएको भाँचिएका मानिसहरूलाई खोज्नु हो, जसलाई दोस्रो मौकाको खाँचो छ, अनि तिनीहरूलाई पुनर्स्थापित गर्न मद्दत गर्नु हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।